आज सबै बोल्छु तिमीलाई माया भन्दा सखी, आज सबै बोल्छु तिमीलाई माया भन्दा सखी, तिमीलाई भन्नु कुरा अझै कति बाँकी रहनु, दिलको यो गीतमा तिम्रै नाम लेख्दा सकिनु। सुन न एकचोटि यो मुटुको आवाज, माया त तिमीलाई नै, तिमीलाई नै हो साँझ बिहानी साँझ।
ओके साथीहरू सबैजनामा good morning and welcome back to my new video भन्न चाहे। यो कलङ्की अन्डरपास ओभरपास जे भने पनि यसमै राइडर किरो आरामै छु एन्ड यहाँहरू सबैजना पनि कुशल मङ्गल हुनुहुन्छ होला कामना गर्दै आजको हाम्रो यात्रा अगाडि बढाएँ। करिब हामी 90 किलोमिटर जस्तो डिस्टेन्सको राइड गर्दैछौँ। मेरो यो यात्रा जर्नी तपाईँहरूलाई हल्का हल्का भए पनि सेयर गर्न गइरहेको छु। इभन तपाईँहरू पनि काठमाडौँबाट हेटौँडा जाँदै हुनुहुन्छ अथवा हेटौँडाबाट काठमाडौँ आउँदै हुनुहुन्छ भने काफी मात्रामा रोड छ छन त, तर एकदम राम्रो मजाको मानिने कान्ति लोकपथ यहाँहरूलाई जानकारी छ। हामी त्यही रोडबाट आज हेटौँडासम्मको यात्रा गर्नेछौँ। पछिल्लो टाइम यता हुमाने फाखेलतिरबाट हेटौँडासम्मको राइड भइरहेको थियो भने यता यो कान्ति लोकपथ चाहिँ निकै टाइम भयो यात्रा नगरेको। पछिल्लो टाइम के कस्तो भइरहेछ तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। अहिले टाइम ठ्याक्कै 10:15 जस्तो भइरहेको छ। मेबी 3 घन्टा जस्तोमा मजाले पुगिन्छ होला आशा गरौँ। हामी पुग्यौँ बल्खु। एकान्त कुनाबाट राइट लिएर माथि टिका भैरव निस्कन्छौँ। चापागाउँ दो बाटोबाट पनि जाने मेन हाइवे त्यही नै हो, तर हामी भने एकान्त कुनाबाटै माथि लाग्छौँ उतापट्टिबाट, किनभने अहिले अफिस टाइम पनि भयो। चापागाउँ दो बाटोबाट माथि गएपछि अलिक सानो सानो ठाउँ पनि छ, कतै कतै रोड चाहिँ सानो छ कि साइज होइन, त्यो हुनाले जाम पनि हुन्छ। यताबाट चाहिँ त्यति जाम नहोला। ठ्याक्कै टिका भैरव नै निस्कन्छ, अलि छोटो पनि पर्छ एकान्त कुनाबाट। कृपया रोक्नुहोस्, अगाडि चेकिङ हुँदैछ भनेर यहाँ बोर्ड देख्यौँ हामी। चेकिङ चाहिँ भएको छैन। ठ्याक्कै यो नखु दोबाटो चोक, यहाँबाट राइट लिएर भैँसेपाटीतिर लाग्यौँ हामी। अगाडिको चोक चाहिँ एकान्त कुना हो। यहीँबाट हाम्रो ट्रिप मिटर पनि जेरो गरौँ। हल्का हल्का कहाँ पुग्यो, कति किलोमिटर आयो, हल्का हल्का तपाईँहरूलाई जानकारी दिन मलाई सहज हुनेछ होइन, त्यो हुनाले अब तपाईँहरू उता कोटेश्वरतिरबाट आउँदै हुनुहुन्छ भने त्यहाँ चापागाउँ दो बाटोबाट माथि लाग्न सक्नुहुन्छ। यता कलङ्की बल्खु साइडबाट आउँदाखेरि यो चाहिँ निकै नै छोटो हुन्छ, टिका भैरव मन्दिर नै निस्कन्छ यो रोड पनि होइन। यहाँबाट भैँसेपाटी, त्यसपछि सिधै माथि। ल बिच साइडमा यसरी डिभाइडरको काम मजाले। ल भैँसेपाटी एरियातिरको यो रोड पहिला निकै मात्रामा धुलो उड्ने हुन्थ्यो, अहिले चाहिँ दामी भएको छ। ल काठमाडौँ तराईलाई जोड्ने यो फास्ट ट्र्याक पनि यहीबाट जान्छ होइन, माथि पुगमतीदेखि। बिहानी पख वेदर चाहिँ अब यो जाडो महिनामा यस्तै हो, हल्का हल्का घाम त लागिरहेछ तर हुस्सु हुस्सु जस्तो देखिएर जति अब घाम चर्किँदै गयो यो हुस्सु हट्दै जानेछ होइन, त्यसपछि क्लियर हुन्छ। यो भैँसेपाटी चोक भइहाल्यो। यो बाटो चाहिँ यता माथि टिका भैरव पुग्ने पुग्ने बेला चाहिँ हल्का हल्का बाँकी नै थियो रोड मर्मतको कार्यक्रम होइन। तर 6-7 महिना जस्तो नै भयो यो रोडको यात्रा नगरेको। अहिले चाहिँ अब कस्तो भइरहेछ हेर्दै जाउँ, नै भने अल ओभर ठिक छ टिका भैरव पुग्दासम्म। अलिक माथि बुङमतीबाट सानो हुन्छ यो रोडको साइज होइन। अहिले 4 लेनबाट 2 लेनमा झर्छ, तर त्यति जाम हुँदैन, मजाको छ, सर्टकट पनि भयो। यहाँबाट तलतिर जानुभयो भने बुङमतीतिर जान सक्नुहुन्छ तपाईँहरू। टिका भैरव कान्ति लोकपथ टच गर्नको लागि यहाँबाट हामी लेफ्ट साइडतिर लाग्यौँ। मेरो यात्रा, मेरो जर्नीलाई तपाईँहरूमा यसरी सेयर गर्न पाउँदाखेरि रमाइलो खुसी पनि लाग्छ होइन। कतिपय साथीहरूलाई चाहिँ हल्का हल्का भए पनि हेल्पफुल हुँदो रहेछ। लाइक म अब आज हेटौँडा जाँदैछु, मैले हिजो चाहिँ रिसेन्टली अपलोडेड भिडियो कस्तो छ के छ यो रोडको बारेमा होइन कहाँनिर भनेर हेर्न खोजेको, बट 3-4 महिना अगाडिको मात्र भिडियो पाएँ होइन। अहिले रिसेन्टलीकै भिडियो भएको भए केही जानकारी हुन्थ्यो नि त मलाई होइन। त्यो हुनाले इभन तपाईँहरू पनि अब केही समयमै हेटौँडातिर आउँदै हुनुहुन्छ अथवा हेटौँडा काठमाडौँतिर आउँदै हुनुहुन्छ भने मेरो भिडियो हेरेर हल्का फुल्का होइन जानकारी पाउनुहुन्छ भने यसमा चाहिँ एकदमै खुसीको कुरा हो मेरो लागि होइन। सो यही आशा र अपेक्षाका साथ अगाडि बढिरहेको छु। यहाँ पारि देख्न सक्नुहुन्छ झन्डा पार्क, त्यो पारि काठमाडौँ हो भने यो चाहिँ ललितपुर भयो। बागमती प्रदेशको यो ललितपुर उपमहानगरपालिका र तपाईँको यो बागमती प्रदेशको राजधानी हेटौँडा उपमहानगरपालिकालाई जोड्ने एकदमै पुरानो बाटो हो यो कान्ति लोकपथ चाहिँ। डिस्टेन्सको हिसाबले त्यस्तै 90-92 किलोमिटर जस्तो हुन आउँछ होइन। यहाँ हामी पिपलको रुख देख्न सक्छौँ। अनि रोडको साइज अब अलिकति सानो हुँदै गयो तलभन्दा, तर पिच छ आनन्दको होइन, त्यस्तो हतार चाहिँ छैन, बिस्तारै आनन्द तरिकाले जानेछौँ हामी। यहाँतिर एक्सर्साइज गर्नको लागि दामी हो। यहाँ पनि हामी यो पिपलको चौतारो देख्न सक्छौँ। सम्भवतः अब यो बाटोलाई विस्तार गर्ने क्रममा यस्ता चौताराहरू चाहिँ आउट गरिन्छ होला होइन। यहाँ हामी मन्दिर देख्न सक्छौँ, छम्पी गोदावरी नगरपालिका यो एरिया हो। प्रहरी प्रभाग चुनीखेल, यहाँ हाम्रो दाजु ड्युटीमा हुनुहुन्छ। हल्का हल्का चेक पोइन्ट छ त्यहाँनिर। अब हामी टिका भैरव यही डाँडोदेखि उतापट्टि अगाडि हो, नजिक नजिक पुगिरहेछौँ। यतातिर रोड विस्तारको काम थियो, यता पनि पिच भइसकेको अवस्था भनेपछि त्यहीँ पछाडि 2देखि 300 मिटर जस्तो हामी त्यही ग्राभेल रोड भेटाउन सक्छौँ भने अल ओभर ठिक छ यहाँसम्म रोड। ल यो एरिया टिका भैरव एरिया हो, हामी पुग्न लागिसक्यौँ। र यहाँतिर देख्न सक्नुहुन्छ अलिअलि रोड यस्तै छ रहेछ। टिका भैरव चोक हो यो चाहिँ, देख्न सक्नुहुन्छ। टिका भैरव मन्दिर तल छ। तपाईँहरू सातो बाटो तिरबाट आउनुहुन्थ्यो भने यताबाट आउनुहुन्थ्यो, हामी यताबाट आयौँ। अब जानुपर्ने राइट यतातिर लागौँ र यहाँबाट तपाईँहरू सिधै यता राइट साइडतिर माथितिर जानुभयो भने यो ललितपुरको देउराली भट्टे डाँडा यता माथि छ, निकै रमाइलो ठाउँ। त्यता पुग्नुहुन्छ भने हामी यता लेफ्ट साइडबाट अब उकालो उकालो मजाले माथितिर लाग्नुपर्ने हुन्छ। एक वर्ष जस्तो अगाडि हामी हाम्रो आरबिबीसँग अनि आर्मी भाइ दुवैजनालाई एकदम मिस गरिरहेको छु। त्यतातिर गएको थियौँ हामी, हेटौँडा जाने वे भनेर यसरी बोर्ड देख्न सक्नुहुन्छ। ठ्याक्कै 12 किलोमिटर हुँदो रहेछ एकान्त कुनाबाट यहाँसम्म। यो जुन हामी आयो अहिलेको यो सर्टकट वे। हामी लप्चे भन्ने ठाउँबाट अगाडितिर लाग्दैछौँ। यता राइट साइडमा हेर्नुभयो भने यो गाडी सानो सानो पसल टक्क कस्तो दामी के। यहाँ माथिबाट अब यो पहिरो झरेको हुनाले मेन्टेनको कार्यक्रम जारी छ। मलाई लाग्छ यो रोड त्यति मेन्टेन चाहिँ गरिएको छैन होला। त्यस्तै त्यस्तै सिम्टम बाटोमा हल्का हल्का खाल्डाखुल्ली देखिरहेछ होइन। यो हो कालीटार। यता बोर्ड देख्यौँ हामी, कालीटारको घुम्ती। निकै पुरानो राजा त्रिभुवनको पालोमा खोलिएको बाटो हो यो चाहिँ होइन। अनि रानी कान्तिको नामबाट नामाकरण गरिएको हुनाले कान्ति लोकपथ अथवा राजपथ भनौँ। अब हेटौँडा जानको लागि काफी मात्रामा रोडहरू छ होइन। सबैभन्दा छोटो तपाईँको सक्तुङ्गलबाट माथितिर छिरेर 66 किलोमिटरमै हेटौँडा पुग्न सकिने त्यो रोड पनि हामी यात्रा गरेका छौँ। माथि आई बटनमा आइरह होला, हेर्न सक्नुहुनेछ। अर्को भनेको सबैभन्दा लामो बाई रोड नौबिसे निस्केर दामन हुँदै त्यताबाट पनि जान सकिन्छ होइन, तर अलिक लङ हुन्छ। यसपालि चाहिँ हामी निकै टाइम भयो यो रोड यात्रा नगरेको, त्यो हुनाले के कस्तो छ भनेर। यहाँको पहिरो चाहिँ डेन्जरै हो कि, बाटो नै कोल्याप्स हुने गरी तलसम्म पुगेको छ। त्यो पहाडी एरियातिर तोरी फुल फुलेको कति दामी देख्यो है।
आज सबै बोल्छु तिमीलाई माया भन्दा सखी, आज सबै बोल्छु।
स्कुटर पार्टी हाम्रा गाइजहरू। ल के साह्रो डराउनु भएको त नि दिजु, ठुलै हुनुहुने रहेछ त स्कुटर पार्टी। ओहो के हो यो टिभीएस? ओहो स्कुटर पार्टीभन्दा अगाडि नै जाउँ भनेको हल्का हल्का डबल एक्स भुरभुर गर्ने अवस्थामा आइपुगेको छ। पहिले चाहिँ गर्दैन थियो, आजैबाट ठ्याक्कै स्टार्ट गरिरहेको रहेछ। ल एसआर 150को पनि छ यहाँ, 160 60 पनि आइसकेछ ल स्कुटी है। अगाडि चाहिँ नयाँ नम्बर प्लेटको छ, झन्डा बोकेर सही हो। ल एकछिन त ग्रुप राइड गरे जस्तै फिल भयो होइन, तर उहाँहरूको ग्रुप निकै अब ठुलो छ, त्यो हुनाले बिस्तारै बिस्तारै पर्खिँदै पनि आउनुपर्ने हुन्छ होइन। म चाहिँ अगाडि लागेँ। यो माथितिरको जङ्गल देख्न सक्नुहुन्छ, निकै नै ठुलो सुन्दर छ। यता पछाडि भने भट्टे डाँडा पर्छ। हामी अब तिनपाने भन्ने ठाउँ अगाडिको त्यहाँ पुग्दैछौँ। यतातिर रोड किन यस्तो, सावधान भनेर पनि त्यहाँ राखिदिनु भयो। ओहो हो हो, लु रोड विस्तारको कार्यक्रम देखिरहेछौँ हामी। तिनपाने भन्ज्याङ ललितपुर। ल हामी चाहिँ तिनपानेदेखि लगभग 500 मिटर जस्तो अगाडि आयौँ।
अनि देख्न सक्नुहुन्छ त्यहाँ पारी पुरै तोरी तोरी कस्तो मजाले फुलेको छ। यहाँ तल पनि है, यता पारीतिर पनि पुरै पहेँलै भइरहेको छ। यहाँबाट अगाडिको रोड अहिले पनि यस्तै रहेछ, देख्न सक्नुहुन्छ। ल, त्यति प्रगति भएर रहेछ। मलाई लाग्छ आजको यात्रामा काफी रौनक यात्रा हुनेछ हैन, किनभने वरिपरिको दृश्य हामी फुलै फुलले सजिएको नभएर तोरीको फुल तोरीबारीले सजिएको त्यस्तो दृश्यहरू हेर्दै अगाडि बढ्नेछौँ। पारी त देखिरहेको छ पुरै पहेँलै है, यो सानो सानो बजार झाँक्री डाँडा। हामी यसरी त्यहाँ पारी पुगेर यहाँबाट जाने हो। अगाडि रोडको मापदण्ड हेर्दाखेरि मजाको घुमेर जाने छ, तर त्यहाँ तल चाहिँ डोजरहरू सञ्चालन छ। यता तल ठकठक पारिरहेको छ भने एउटा दुईवटा बसहरूले हल्का हल्का धुलो उडाइरहेको छ। अब बाँकी कस्तो छ उतै गएर थाहा हुनेछ। यहाँ अगाडि बस, ओहो तिनवटै बस रहेछ, कस्तो मजाले लाइनमा। हेटौँडा ठिङ्गान काठमाडौँ। यहाँको पनि यो रोड पुरै कोल्याप्स भएको थियो, अहिले चाहिँ वाल लगाएर ल यस्तो भइरहेको रहेछ। सही हो, काम चाहिँ अहिले कान्ति लोकपथमा धमाधम भइरहेको अवस्था। दाजु यति नयाँ छ हजुरको गाडी, बिस्तारै आउनु के, हिलो छ्यापिन सक्छ। ओहो ओहो, यहाँनिर बालुवा राखेर हो, नै भने त्यो गाडीहरू क्रस गर्न गाह्रो चाहिँ हुने थिएन। तर कतै कतै भने साइज निकै नै सानो छ यो रोडको होइन। कङ्क्रिट घोल बनाउने कार्यक्रम भइरहेछ। हजुरभन्दा म अगाडि नै जान सके निकै नै राम्रो हुने थियो, तर यो जुनीमा गइएला जस्तो लागेन। ठ्याक्कै एउटा ट्रक अटाउने बाटो छ त, कसरी अगाडि जान त अनि। यहीँ अगाडिसम्म हो, त्यहाँबाट भने राम्रो छ। ओहो, पुरै माथिको यो पहाड नै काटेर तलतिर फाल्ने होला त। दाजुलाई मैले धुलो खुवाइदिन्छु नि फेरि, यसरी धुलो खुवाउँदै हिँड्नुभयो भने त। ल अब अलिक सकियो कि जस्तो लाग्छ। यहाँनिर देख्न सक्छौँ हामी चट्टान। आहाहा, 25 किलोमिटर आइयो। त्यो पारीको गाउँ बस्तीहरू कस्तो दामी देखिएको, पुरै पहेँलो तोरीबारी। टाकुर्चे भन्ने ठाउँमा पुग्यो। ठिङ्गान 24 र हेटौँडा 65 किलोमिटर बाँकी छ अझै यहाँबाट। दाजु अगाडि लाग्नु भएछ, तर अब त्यस्तो धुलोसुलो छैन, अगाडि लागे पनि केही फरक पर्दैन। कस्तो नमजाले खसेको त नि पहिरो यता माथिको।
अहिले मात्र त्यसरी रोड खन्ने, बिगार्ने, भत्काउने, बनाउन खोज्ने यस्तै यस्तै हैन देख्न सक्छौँ। नै भने पहिलाको रोड चाहिँ यस्तो हो, अहिलेको रोड चाहिँ यस्तो हो। सेट हो। दाजुको ड्राइभिङ स्टाइल अति मन पर्यो, बिस्तारै धुलो नउडाइकन। अब अहिले कति बज्यो भने 11:15, ठ्याक्कै 11:15 भयो। बागमती गाउँपालिका 3, भट्टी डाँडा, ललितपुर। ल यहाँनिर सानो सानो यो विश्वकर्मा मन्दिर हो क्या हो। ल जे भए पनि हामी सबैको शुभ दिन होस्। जो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू सबैको भलो होस्। यसरी हामी यहाँ तारजालीहरू देख्न सक्छौँ। अब यो रोड विस्तारकै क्रममा छ हैन। रिकमेन्ड मेरो हेटौँडा पुगेपछि हुनेछ। तपाईँहरूलाई अहिले पछिल्लो समय आउने कि नआउने, यात्रा गर्ने कि नगर्ने भन्ने कुरा। यस्तो धुलो उड्ने ठाउँमा चाहिँ गाडी नआएकै बेला क्रस गरेको राम्रो। देख्न सक्नुहुन्छ नेपाली फेरिको पाउडर कहाँ भन्नुहुन्छ भन्दा कान्ति लोकपथमा। अब जे छ त्यही भन्नु पर्यो, जे देखिन्छ त्यही देखाउनु पर्यो हैन। एउटा ठोक्ने छ, एउटा बोक्ने छ डोजर। मलाई लाग्छ यो तल बगुवा बागमती नदी पनि आएको छ, त्यहाँबाट ललितपुर मकवानपुर डिस्ट्रिक्ट छुटिन्छ हैन। त्यो ललितपुर साइडतिर अलिक बढी मात्रामा रोड बिग्रेको भत्केको र विस्तारको कार्यक्रम पनि काफी मात्रामा हामी देखिरहेछौँ हैन। र उता मकवान जिल्लातिर चाहिँ अलिक सहज राम्रो छ जस्तो लागिरहेको छ। बाँकी अपडेट तपाईँहरूलाई आइहाल्नेछ, हेर्दै गर्नुहोला। कृपया ड्राइभर्सनको प्रयोग गर्नुहोला। हो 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 लु यहाँ लिक देख्न सक्नुहुन्छ। मैले चाहिँ फेसबुकमा देखेको थिएँ कि है, नेपालको रोडको प्रकारहरू भनेर यसरी यो अहिले देखियो नि, यो लिक भने नि लाइक त्यस्तै। अनि हिलो पत्रे लिक, अनि के भन्छ धुलो, यो चाहिँ अब धुलो धुलो छ नि हैन, धुलो पत्रे लिक के के भन्ने देखेको थिएँ कि मैले। अनि कोही ठाउँ चाहिँ खाल्डाखुल्ली भएको। हामी यसरी जाने हो यो हाइवे। अब भने अलिक राम्रो छ क्या हो रोड। आहाहाहा, कस्तो राम्रो घाँस। आहाहाहा, यहाँनिरको घुम्ती त निकै दामी थियो त है। ओहो,
लगभग हामी 30 किलोमिटर जस्तो यहाँ आयो है। यता पछाडितिरबाट आयो, अब जानुपर्ने यता अगाडि। र मेरो कन्डिसन देख्न सक्नुहुन्छ, यस्तो अवस्थामा छु। किनभने यहाँभन्दा अगाडि यो चितवन जाने बेला चाहिँ उता पनि तपाईँको यो रोड एक्सपान्सन चलिरहेछ होइन, एकदमै नयाँ ज्याकेट चाहिँ धुलो धुलो भएको हुनाले यसपालि मैले आइडिया लगाइरहेको छु, तल र माथि नै टक्क यसरी रेनकोट लगाइरहेको छु होइन, सजिलो भइरहेछ।
ल जय शम्भु जय शम्भु। लगभग 8-10 मिनट जस्तो यहाँ पिङ्की ब्रेक गरेर अब हामी अगाडि let's move on भयौँ।
दिलको यो गीतमा तिम्रै नाम लेख्दा सकिनु। सुन न एकचोटि यो मुटुको आवाज।
काल्चे काल्चे भनेर दियो। यही अगाडिको यो बस्ती होला। कस्तो मजाले बाटोमै घाम तपाइदिनु भएको छ नि भैँसीलाई गाईलाई। ल बिस्तारै जानुहोस्, रोड निर्माणको कार्यक्रम जारी छ भनेर फेरि हामी बोर्ड देख्यौँ। गजब गजब, छिटो छिटो काम सम्पन्न होस्। यता माथितिर देख्न सक्नुहुन्छ भिर रातो रातो टाइपको छ होइन त, त्यही भएर यहाँ रातो भिर भनेर यसरी बोर्ड राखिदिएको होला। अब यहाँबाट हामी लाइक 3 किलोमिटर जस्तोमा बगुवा पुग्छौँ, त्यसपछि उकालो लाग्छौँ हामी। तर यो रातो भिर एरियातिर बाटो चाहिँ दामी छ क्या। कहिलेकाहीँ यो माथिबाट पत्थरहरू देख्न सक्नुहुन्छ, यसरी खसिरहेको हुन्छ होइन। ओभरअल नाइ भने दामी छ उता पछाडिको तुलनामा भनौँ न।
माया त तिमीलाई नै, तिमीलाई नै हो साँझ बिहानी साँझ। तिमी हाँस्ने मुस्कानभित्र जिन्दगीको रङ्ग थियो।
मेरो आजको यात्रा त्यस्तो रफ्तारमा चाहिँ भएको छैन, बिस्तारै आनन्दले आइरहेको छु होइन, केही हतार छैन।
तिमी हिँडेको।
ल, जिल्ला प्रहरी परिसर ललितपुर सीमा क्षेत्र समाप्त। यताबाट पनि यो रोड देखेको हुनाले म चाहिँ यताबाट बन्द छ कि भनेर अल्मलिएँ, तर बाइक गएको देखेँ होइन। यहाँबाट अब ललितपुरलाई बाई बाई गर्दै हामी मकवानपुर जिल्लामा टच गऱ्यौँ। यता तलबाट आइरहेको देख्न सक्नुहुन्छ। ओहो, यस्तो बिजोग बागमती नदी कस्तो खत्तम धमिलो कालो लेदो सब मिक्स भएर आइरहेको छ गाइस, देख्न सक्नुहुन्छ। माथि माथिबाट यस्तो कटान गरेको छ नि, एकचोटि भयङ्करै बाढी आएको थियो नि त यसमा, अनि यसले चाहिँ यो पारेको देख्न सक्नुहुन्छ, पुरै लगेको थियो कि रोड नै होइन। अहिले चाहिँ त्यतातिर वाल लगाइसकेको रहेछ। यही ठाउँलाई नै बगुवा भन्छ। अब हामी माथितिर उकालो लाग्नुपर्ने हुन्छ। ठ्याक्कै यहाँसम्म तपाईँको 38 किलोमिटर एकान्त कुनाबाट भयो भने लगभग ठ्याक्कै 10 किलोमिटरमा हामी ठिङ्गान भन्ने ठाउँमा पुग्छौँ। यहाँनिर चाहिँ झरना टाइपले बर्खाको बेला चाहिँ पानी आइरहेको हुन्छ क्या, सेतो होइन। क्रस गरौँ। श्री लटरम्बेश्वर महादेव प्रवेशद्वार भनेर त्यहाँ माथि दियो। यहाँ पनि बोर्ड देख्न सक्नुहुन्छ, यहाँ अगाडि छ बोर्ड। निकै नै अद्भुत ठाउँ, शिवजीले वासस्थान गरेको।
त्यो ठाउँ निकै नै सुन्दर छ, तपाईँहरू पनि एकचोटि भिजिट गर्नुपर्ने ठाउँ लटरम्बेश्वर महादेव। उहाँलाई यहीँबाटै सम्झिँदै हाम्रो यात्रा अगाडि बढायौँ। 29 को माइलेज दिइरहेछ, ठिक ठिकै पर्फर्मेन्स भनौँ। अघि केही समय त्यो टिक्का भैरवदेखि माथि उकालो लागेपछि भुरभुर गरिरहेको थियो है, अहिले चाहिँ छोडेको छ। ल लिटरली गाइज यार, यता ललितपुर साइडतिरको रोडभन्दा मकवानपुरतिर लागेपछि रोडको साइज पनि अलिक ठुलो, करिब 45 किलोमिटर जस्तो राइड भयो। अब भने 45 किलोमिटर छ अझै बाँकी। यो ठाउँलाई चाहिँ गङ्गटी भन्दो रहेछ। अहिले घडीले 12 हिर्काइरहेको छ भनेपछि निकै आनन्द तरिकाले बिस्तारै बिस्तारै राइड गरेको त्यति फिल भएको छैन, आनन्दले आइरहेछ। ल ओ दाजु, यत्रो सानो गाडीलाई चाहिँ कतै कतै गाह्रो पर्ने रोड पनि छ है गाइज। यो कान्ति लोकपथ देख्न सक्नुहुन्छ। अगाडिबाटै घाम परिरहेको छ, एन्टीलाइट एडजस्ट गरेर हेरिदिनु होला।
समयको भेलामा त कठै हराउन सकिन्छ।
हेटौँडा अब 40 किलोमिटर, आँपचौर 5 किलोमिटर। अबको 40 किलोमिटर मलाई लाग्छ अहिलेसम्मको राइडभन्दा निकै सहज होला जस्तो छ। अगाडि त्यति रोड विस्तारको कार्यक्रम छैन होइन। ठ्याक्कै यो चाहिँ खोर भन्ज्याङ, यहाँबाट यो माथि जानुभयो भने लटरम्बेश्वर पुग्न सक्नुहुन्छ। गेट पनि देख्न सक्नुहुन्छ त्यहाँ, बकैया 10 खोर भन्ज्याङ भन्ने यो भयो। ठिङ्गान घलेगाउँ हुँदै लटरम्बेश्वर महादेव जान सक्नुहुन्छ भनेर त्यहाँ दियो। हामी भने अगाडि लागौँ।
ल गाइस, ठ्याक्कै अहिले खोर भन्ज्याङ भन्ने ठाउँमा पुग्यो, लगभग 50 किलोमिटर जस्तो आइयो। अब भने हेटौँडाको लागि लाइक त्यस्तै 40 किलोमिटर जस्तो छ। अब यहाँ टक्क खानासाना खान्छु, त्यसपछि अगाडि बढ्छु है त। त्यहाँ पछाडिको भ्यू देख्न सक्नुहुन्छ, कस्तो मजाको देखिरहेछ।
Thank you दाजु, मिठो खाना खुवाउनु भयो। अब let's move on हुनु पऱ्यो गाइज यहाँबाट। ल खाना खाइयो, रेस्ट गरियो, लगभग 25 मिनट जस्तो। चिकन खाना 250, त्यो पनि खाना एकदम बेस्ट दामी थियो। चिकन अलि बढी मात्रामा पकाउनु भएछ दिदीले, सिठी नै लगाइदियो हो कि त। एनिवे खाना चाहिँ राम्रो थियो ल। लटरम्बेश्वर महादेव हो, त्यहाँ पारीको डाँडा हो। जङ्गलको बिचबाट यो हाइवे, यो रोड निकै गजब गजब। ल के LAMRANG Lamrang, what a name man. ठाउँको नाम पनि कडा कडा। यहाँ पारी पनि देख्न सक्नुहुन्छ, पुरै पुल निर्माण भइरहेको छ। विकास त भइरहेको छ हाम्रो देशमा। त्यो फास्ट ट्र्याकको प्रोजेक्ट पनि हाम्रै नेपाली सेनाले निर्माण गरिरहेको हो होइन। खोर भन्ज्याङबाट हामी यस्तो ओह्रालो झरिरहेछौँ, त्यहाँबाट अब तल खोलामा पुगेपछि हामी उकालो निस्कन्छौँ यस्तो, अनि ओह्रालो उकालो ओह्रालो उकालो। यो बाटोको विशेषता यही हो, कान्ति लोकपथको विशेषता। कस्तो मजाको घुम्ती हो, कस्तो मजाको जङ्गल हो, कस्तो मजाको हरन हो, कस्तो मजाको केरा हो। दिदीहरूले मजाले राख्नु भएको बेच्न। सही छ दिजु। सीमात घुम्ती चाहिँ अलिक ध्वस्तै भएर रहेछ। ल ल, यहाँनिरको पुल निकै पुरानो होला कि है। यहाँबाट हामी लेफ्ट साइड लागेर यो अगाडि सानो सानो मन्दिर पनि रहेछ, मन्दिरलाई दर्शन गरेर अब भने हामी उकालो उकालो माथि लाग्छौँ। ओहो, यहाँ पनि अर्को पुल छ सानो सानो, तल पुल निर्माणको काम पनि जारी नै रहेछ। अब त्यो पुल बनाएपछि यो पनि कटान गर्ने होला। यहाँदेखि माथिसम्म चाहिँ अलिक रोड ध्वस्तै थियो, अहिले ढलान हालेर भ्याइसकेको अवस्था। सही हो। यो हो लेन डाँडा, अगाडि देखिरहनु भएको। 29कै माइलेज हिर्काइरहेको छ हाम्रो डबल एक्सले। यो पाराले तपाईँको 3 लिटर तेल चड्काइदिने भयो हेटौँडासम्मलाई होइन। अहिलेसम्म हामी 62 किलोमिटर आइसक्यो। अबको बाँकी डिस्टेन्स भनेको 28 किलोमिटर। यहाँ चाइनिज अक्षरमा लेखेर धडाधड दिइरहनु भएको छ। यो चाहिँ कङ्क्रिट ब्याचिङ प्लान्ट भन्ने हो, यो लेन डाँडामा रहेको। के कैलाश पत्तेश्वर की महादेव जय, बकैया 11 हात्ती गौडा भनेर राखिएको रहेछ। यहाँ माथि सानो सानो मन्दिर होला, हात्ती गौडा। पहिरो, ओ भगवान, पुरै पहाडै खस्या जस्तो छ त, के हो यस्तो? त्यहाँ पारी देख्न सक्नुहुन्छ दुईवटा प्वाल, सुरुङ मार्ग हो, पुरै लाइक चाइनाको स्टाइलमा तलबाट त्यसरी उठाएर होइन पिल्लरहरू त्यो पहाडलाई पुरै काटेर कटान गरेर त्यस्तो बनाइएको छ। ल बबाल तरिकाले त्यहाँ। अब त्यसरी बनाउनको लागि त कङ्क्रिटहरू चाहियो, त्यो हुनाले यहाँ तल यो कङ्क्रिट ब्याचिङ प्लान्ट त्यहाँ बनाएको छ र यही रोडबाट यसरी त्यहाँ पुऱ्याइएको छ होइन। नेपालमै हो र यस्तो गाइज भन्ने चाहिँ यहाँ देख्न सकिन्छ क्या होइन। बबाल बबाल। ओहो, झरनाको चिसो पानी भने जस्तै क्या चिसो झरना होला। यो पनि एक प्रकारको मिनी झरना हो कि गाइज। हेटौँडा 25 जितपुर 3। लाइक आज चाहिँ मलाई राइड गरेकै फिल भइरहेको छैन किन किन गाइज, तर म एकदमै स्लो मोसनमा आइरहेको छु। केही कति हतार नगरिकन होइन, आनन्दले के।
मन पर्छ तिम्रो बोली, चुपचाप सुन्न पनि जति बुझाइदिन्छु म सबै तिमीलाई माया भन्दा सखी।
ओए पुन्टे, कता कता, ओए पातुलो क्युट फेरि भने। अब यसरी त माथिबाट गाडी आइरहेको हुन्छ, यो क्युट बेबीलाई गाह्रो पर्ने हुन्छ। Bye bye. त्यो मुख भने कस्तो बाघको जस्तो क्या फेरि यत्रो छ भने। यहाँनिरको ठाउँ निकै नै गजब। यता माथितिर एउटा दुईवटा घर छ, बाटोको छेउछाउमा एउटा दुईवटा घर देखियो। रानी डाँडा यता माथि पर्दो रहेछ। जे सुन्दर त्यहाँनिरको थोरै थोरै 8-10वटा घर त्यस्तै छ। बहिनीहरू दिनुपर्छ दिनुपर्छ, तर रोडमा होइन, अलिक घरतिर गएर दिनुपर्ने हो। यतातिर त कस्तो आनन्द हो त रोड पनि। ओहो हो, उतातिर पनि त्यस्तै भइदिनु पर्ने हो नि। जितपुर बजार, ठिङ्गान मकवानपुर। ल यहाँ माथि चाहिँ हामी यो ऐतिहासिक ढुङ्गेगढी देख्न सक्छौँ। यहाँ पनि बोर्ड छ। अब त्यो 2200-2400 राज्य हुँदा होइन, राजा भुरे राजाहरूको राज्य एकीकरण गरेको ठाउँ, युद्ध गरेको किल्लाहरू होइन, त्यही हो ऐतिहासिक गढी ढुङ्गे गढी। अनि यहाँ तल पनि एउटा मकवानपुर गढी छ यहाँ तल, त्यहाँ पनि हामी पुगिसकेका छौँ अलरेडी। त्यहाँको छुट्टै भ्लग छ, हेर्न सक्नुहुनेछ। पृथ्वीनारायण शाहले एकीकरण गरेको ठाउँ हेटौँडा। यहाँबाट 20 किलोमिटर, गढी 4 किलोमिटर भनेर देखायो। मकवानपुर हेटौँडा पृथ्वीनारायण शाहको ससुराली गाउँ पनि भनेर चिनिन्छ होइन।
राई र किरु फुलहरू फुल्छन्, रङ्ग छाउँछन् आकाशमा। पन्छीहरूको गीत सुन्छु ताजगी आउँछ, मनमा हावा सँगै घुम्छन् बादलहरू, खेल्छन् जङ्गलको सन्नाटामा। शान्ति छ फैलिन्छ संसार जति, ठुलो भए पनि माया भित्र प्रकृतिले शान्ति ल्याउँछ। राई र किरु भित्री मन रमाउँछ।
मकवानपुर गढी अलिक त्यहाँ पारि देखिरहेछ त्यो हो, तर यो ठाउँलाई पनि गढी भन्छ होइन। निकै नै सुन्दर ठाउँ के, अति नै रमाइलो। यता माथितिर यो कोदोहरू लगाएको देख्न सक्छौँ हामी। तोरीबारीहरू पनि छ, मजाले फुलिरहेछ तोरी। लाइक त्यो डाँडोको टुप्पो जस्तोमा बस्ती छ यतातिरको होइन।
अनि त्यो भएर पनि एकदमै सुन्दर रमाइलो छ कि। अर्घाखाँचीतिर यस्तै डाँडोको टुप्पोमा होइन बस्ती बजारहरू अनि यस्तो बाटोहरू काफी मात्रामा देख्न पाउँछौँ कि हामी अर्घाखाँची गुल्मीतिर होइन। त्यस्तै चाहिँ यहाँनिर देख्न सकिन्छ। ओहो दिदी निदाउनु भएको छ क्या हो? होइन रहेछ, मजाले मोबाइल हेरिरहनु भएको रहेछ। गढी बजार यता राख्यो, यहाँ बिचमा शिवलिङ्ग अनि ऐतिहासिक मकवानपुर गढी दरबार जाने बाटो भन्ने यहाँबाट देखायो। माथितिर जान सक्नुहुनेछ। हामी पनि तल लाग्यौँ। यहाँबाट हेटौँडा 16-17 किलोमिटर जस्तो छ। यहाँबाट देखिन्छ यो हेटौँडाको अब फाँटहरू। हेटौँडा बजार अलि अगाडि उतापट्टि पर्छ। अब यहाँबाट हेटौँडा झर्दालाई कुनै समस्या छैन, यो बाटो ओह्रालो पनि पर्छ। हामी अब ओह्रालो ओह्रालो झरेर तल फाँटमा पुग्नुपर्ने हुन्छ। मजाले 15-20 मिनटकै राइडमा पुग्छौँ। जति हामी अगाडि जाँदैछौँ उति उति गजब गजब यहाँ फुल देख्न सक्छौँ र रोड पनि निकै नै गजब देखिरहेछौँ।
सागरको किनारामा लहर खेल्छ, हावासँगै घुम्छन् बादल खेल्छन्।
यो गढीभन्दा पछाडि चाहिँ ललितपुरतिरको हावाले छुन्थ्यो भने अब गढीभन्दा तल साइडतिर जाँदा हेटौँडातिरको हावाले छोइरहेछ हामीलाई।
प्रकृतिको गीतले मेरो मन
यतातिरको यो जङ्गल अनि यो रोड, यो इन्भाइरोमेन्ट कस्तो शान्त लाइक हुन्छ नि, एकदम मजाको के।
भरिन्छ। सीमा।
गैरी गाउँ, मकवानपुर 10, हेटौँडा। यहाँ देख्न सक्छौँ चुच्चे खोला बजार। तर अहिलेसम्म यहाँ चुच्चे खोला कहाँनिरबाट बग्छ I don't know यार। विशेष गरी यो ठाउँ यो खुवाको लागि प्रख्यात छ जस्तो लाग्छ मलाई। यहाँबाट यो फुटपाथको लागि पनि रोड बनाएको देख्न सक्छौँ। मजाको दामी बाटो। कहाँ पुग्न सक्नुहुन्छ भनेपछि सिन्धुली गढी, सिन्धुली बजार पुग्न सक्नुहुन्छ। हामी एकचोटि राइड गरेका छौँ यो बाटो पनि होइन, देख्न सक्नुहुन्छ। यहाँ झन्डा पनि फहराइरहेको छ ठ्याक्कै यहाँबाट। अहिले यहाँ अब केही सालिक सालिक बनाउने होला। काठमाडौँ 268, 115 सिन्धुली छ भने भिमान 133, धरानलाई 311 रहेछ। सिन्धुली 115 किलोमिटर, बट एकदमै दामी रोड होइन, बवाल छ कि। मदन भण्डारी हाइवे भन्छ त्यसलाई चाहिँ होइन। सो हामी चौघडा बजार चोकबाट अगाडि हेटौँडा बजारतिर लाग्यौँ। निकै नै आनन्दको एकदमै ठुलो फाँट होइन यो हेटौँडा बागमती प्रदेशको अब प्रदेश राजधानी पनि हो होइन। निकै बवाल ठाउँ लाग्छ कि मलाई हेटौँडा है।
सुनाइ
केन्द्रीय माछा पालन भनेर यता राइट साइडमा, यता पोखरी, यता पनि माछा पालन भइरहेछ होला। हेटौँडामा केही दिन अगाडि डोजर आतङ्क थियो होइन, किनभने अब यो रोड विस्तारको लागि आजको जस्तो एकदमै चिल, हतार नगरिकन एकदमै आनन्द तरिकाले होइन, टक्क धेरै ठाउँ पनि हामी त्यसरी बसेनौँ, 2-3 ठाउँ खाना खाने ठाउँमा, अनि ड्रोन सटको लागि पनि केही समय 15-20 मिनट त्यहाँ बस्यौँ। अहिले टाइम भन्नुपर्दा तपाईँको ठ्याक्कै 2 बजेको छ। हाम्रो 10:15 बजीबाट राइड स्टार्ट भएको थियो। लाइक 3.75 घन्टामा हामी हेटौँडा पुग्यौँ। डिस्टेन्स चाहिँ एकान्त कुनाबाट हाम्रो हुन आयो 87। अब रोड कन्डिसन देखिहाल्नुभयो। इभन तपाईँहरू पनि यात्रा गर्न खोज्दै हुनुहुन्छ कान्ति लोकपथको भने तपाईँहरूलाई मेरो भिडियोले हल्का हल्का भए पनि हेल्पफुल मिलेको होला, त्यही आशा गर्छु। अब मेरो सजेसन तपाईँहरूलाई हेटौँडा पुगेर दिउँला भनेर अघिदेखि भनेको थिएँ मैले है। बगुवादेखि उता ललितपुर एरियातिर 3-4 किलोमिटर जस्तो भनौँ अफरोड छ होइन, धुलो यताउति हिलो पनि छ कतै कतै त्यस्तो छ टिका भैरवसम्म। यो सानो सानो गाडीहरू अनि स्कुटीहरू तपाईँहरू अहिलेको अवस्थामा लिनुहुन्छ भने अलिक गाह्रो पर्न सक्छ हल्का हल्का होइन। बाँकी चाहिँ नो टेन्सन। बगुवादेखि यता तपाईँको त्यो ठिङ्गानसम्म लगभग 1 किलोमिटर जस्तो हुन्छ, त्यतातिर पनि हल्का हल्का अफरोड छ होइन। विचार गरेर सानो गाडीहरू ल्याउने कि नल्याउने तपाईँहरूको जिम्मामा छोडिदिँदै, र तपाईँहरू यो बाटो हिँड्न चाहनुहुन्छ भने 51 तपाईँहरूलाई मेरो एकदमै आउनुहोस् भनेर रिकमेन्ड गर्न चाहन्छु। 49 यो बाटो नआउनुहोस् भन्न चाहन्छु। अब बुझिहाल्नुभयो बाटो कस्तो छ के छ भन्ने कुरा। हामी ठ्याक्कै अगाडि अब बुद्ध चोक हो, हेटौँडा बजार पुगिसक्यौँ। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, मन परेको भए लाइक पनि गर्न सक्नुहुनेछ एन्ड मनमा लागेको कुराहरू let me know in the comment section भन्न चाहन्छु। सो हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ, तबसम्मको लागि राइडर किरो बिदा हुन चाहन्छु। Okay, bye bye.